प्रार्थनाले सबै थोक बदल्न सक्छ। जब सबै बाटोहरू बन्द हुन्छ, एउटा सानो र साँगुरो बाटो सधैँभरि खुल्ला हुन्छ। अनि प्रार्थनाको बाटो एउटा यस्तो शक्तिशाली बाटो हो जसले आकाशलाई अनि पृथ्वीलाई हल्ल्याउन सक्छ। एलियाले प्रार्थना गरे, वर्षा रोकियो। फेरि प्रार्थना गरे र पानी पर्यो। हन्नाले आँसुको सहितको प्रार्थना गरिन् र परमेश्वरले शमूएल दिनुभयो। तिम्रो जीवनमा जति ठुलो समस्या छ, त्यो भन्दा ठुलो परमेश्वर हुनुहुन्छ। प्रार्थना भनेको नि मेरो प्रिय मित्र कमजोरी होइन, सबैभन्दा ठुलो शक्तिशाली हतियार हो। आज घुँडा टेक्नुहोस्, मन खोल्नुहोस्, प्रार्थना गरेर भन्नुहोस्, प्रभु म मेरो जीवन र मेरो परिस्थिति तपाईँको हातमा राख्छु, किनकि प्रार्थनाले असम्भवलाई पनि सम्भव बनाउँछ। फिलिपीको पुस्तक 4 अध्यायको 6 भन्छ, केही पनि चिन्ता नगर, तर हरेक कुरामा प्रार्थना र अन्तर्विन्ती चढाऊ र धन्यवाद सहित परमेश्वरको उपस्थितिमा जाऊ। याकूब 5:16 भन्छ, धर्मीजनको प्रार्थना प्रभावशाली अनि शक्तिशाली हुन्छ।